नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तुको बारेमा जानकारी दिने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ र सन्देशहरू जारी गर्ने गर्दछौँ। आजको बसाइमा हामीले पोखरा यातायात प्रालीले वातावरण मैत्री ढङ्गले आफ्ना सवारी साधनलाई सञ्चालन गर्ने उद्देश्य स्वरूप इभी गाडी सञ्चालनमा ल्याएको छ। यसअगाडि विभिन्न 5वटा इभी गाडी सञ्चालनमा ल्याएको पोखरा यातायात प्रालीले अहिले ठुलो बस भित्र्याएको छ। खास गरी पोखराको लामाचौरदेखि छोरेपाटनसम्म गुड्ने ठुलो इभी गाडीको शुभारम्भ भएको छ। त्यस सन्दर्भको जानकारी हामी दिनेछौँ। साथसाथै आज हामीले लोटस एडभेन्चर टुर्स एन्ड ट्राभल्सका सञ्चालक लक्ष्मी प्रसाद पौडेलसँग लोटस एडभेन्चर्सको बारेमा जानकारी दिनेछौँ र साथसाथै हाम्रो नियमित सेगमेन्ट हाम्रो जुन ट्राफिक सन्देश छ, ट्राफिक सन्देश अन्तर्गत आज हामीले स्कुल बसका चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी साधन सञ्चालन गरिरहेको गुनासो सुनेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले चेक जाँच गरेको छ, मापसे चेकिङ गरेको छ। आज हामीले सो विषयवस्तुलाई नै देखाउनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा यातायात प्रालीले वातावरण मैत्री बस सञ्चालन गरेको छ, इभी गाडी सञ्चालन गरेको छ। इलेक्ट्रिक बस सुरुवात मात्रै हो, बिस्तारै यतातर्फ अगाडि बढ्ने बताइरहेको छ। यस सन्दर्भको जानकारीबाट पोखराको आन्तरिक बस सेवामा 80% हिस्सा ओगटेको मानिएको पोखरा यातायात प्रालीले सुविधा सम्पन्न यात्रुवाहक इलेक्ट्रिक बस मार्फत आफ्नो सेवा दिन सुरु गरेको छ। प्रालीले बिहिबारदेखि 32 सिट क्षमताको नयाँ इलेक्ट्रिक बस मार्फत सेवा दिन सुरु गरेको हो। सेवाको पोखरा महानगर यातायात व्यवस्थापन समितिका उपाध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष अमृत शर्मा तिमिल्सिना र वडा नम्बर 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले अग्रज यातायात व्यवसायीको उपस्थितिमा बस सेवाको शुभारम्भ गर्नुभएको हो। बस सेवा शुभारम्भ कार्यक्रममा बोल्दै वडाध्यक्ष तिमिल्सिनाले यात्रुवाहक इलेक्ट्रिक बस सेवा पोखराको सार्वजनिक यातायातलाई व्यवस्थित रूपान्तरणको सुरुवात भएको बताउनुभयो। उहाँले यसका लागि पोखरा यातायात प्रणालीप्रति आभार प्रकट गर्नुभयो। उहाँले पोखरा महानगरपालिकाले एडिबीसँगको सहकार्यमा सवारी रूपान्तरणको अभियान चलाउँदै गरेको जानकारी दिनुभयो। पोखरामा 6वटा बस टर्मिनल निर्माण हुने र ती सबै इलेक्ट्रिक चार्जिङ स्टेसन सहितको बन्ने उहाँले जानकारी दिनुभएको छ। एडिबीले प्रदान गर्ने ऋण सहुलियत कुनै व्यक्ति वा समितिले नभई कम्पनीले प्राप्त गर्ने उहाँको भनाइ छ। हाल सार्वजनिक यातायातका साधनले धुवाँ धेरै फाल्ने, प्रदूषण फैलाउने गरेको भन्दै हुने गरेको आलोचनालाई परियोजनाले सम्बोधन गर्ने उहाँले बताउनुभयो। पोखराको सार्वजनिक यातायातलाई विकेन्द्रीकृत गर्ने र कुना कुनाका बासिन्दालाई सार्वजनिक यातायातको पहुँचमा पुर्याउने परियोजनाको लक्ष्य रहेको उहाँले सुनाउनुभयो। परियोजनाले वातावरणीय स्वच्छता कायम गर्नुका साथै पोखराको यातायात व्यवस्थापनमा सहज हुने उहाँले धारणा राख्नुभयो।
यी बसहरूलाई रूपान्तरण गर्ने सवालमा पनि तपाईँहरूलाई थाहा नै छ, अहिले सबैभन्दा पोखरामा बढी न्युजहरू आउने भनेको बसले धुवाँ फाले, सार्वजनिक सवारीहरूले धुवाँ फाले भनेर धेरै न्युजहरू आउँछन्। पुराना सवारीहरू छन्, कतिपय सवारीहरूले धुवाँ फालिरहेका छन्। दैनिक रूपमा चाहिँ व्यक्तिगत रूपमा पोस्ट आउने, पत्रकार साथीहरूले संयोजन गरेका समाचारहरू आउने गरिरहेका छन्। यसलाई अब चाहिँ यो परिस्थितिलाई चाहिँ निम्ट्याउनुपर्छ, यसलाई रूपान्तरणको विकल्प छैन भन्ने बाटोमा चाहिँ आज व्यवसायी साथीहरू पनि लाग्नु भएको छ, सरकार पनि लागेको छ। गण्डकी प्रदेश सरकारदेखि पोखरा महानगरपालिकादेखि हुँदै यातायात व्यवसाय सबै एक ढिक्का भएर अगाडि बढ्न लागेको यो अवस्था छ। र यो अवस्थासम्म पुर्याउनका निमित्त योभन्दा अगाडि हामीले उहाँसँग व्यवसायी साथीहरूसँग हामीले विभिन्न प्रकारका छलफल संवादहरू पनि गऱ्यौँ। तथापि उहाँहरूको विश्वसनीयता चाहिँ कस्तो हो त, चाइनिज गाडीहरूमा भन्दा इन्डियन गाडीहरूमा विश्वसनीयता बढी गएको देखिसकेपछि हामीले टाटा मोटर्ससँग के हो त विकल्प भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र धेरैभन्दा धेरै सवारीहरू टाटा मोटर्सका यहाँ सवारीहरू चलिरहेको, उहाँहरूबाट र कम्पनीमा आबद्ध गाडीहरू पनि टाटा मोटर्सकै भएको र इन्डियामा चाहिँ टाटा मोटर्सले इलेक्ट्रिक सवारी चाहिँ सञ्चालनमा ल्याएको भन्ने कुराहरू आइसकेपछि एउटा कम्पनी भिजिट गर्नु पाए हुन्थ्यो।
पोखरा 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले पोखरा बसले पोखरा 16 र 19लाई प्राथमिकता दिएर सेवा सुरुवात गरेको प्रति आभार प्रकट गर्नुभयो। उहाँले यातायात क्षेत्रले हजारौंजनालाई रोजगारी दिएको र राज्यलाई गुण लगाएको धारणा राख्नुभयो। पोखराको यातायात क्षेत्रलाई सहज र व्यवस्थित गर्न पोखरा महानगरपालिकाले व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्दै गरेको उहाँले जानकारी दिनुभयो।
सर्वप्रथम पोखराको लामाचौरलाई केन्द्र मानेर पोखरा 16 र 19 को यो एउटा केन्द्रबिन्दुमा यातायात व्यवसायले यसलाई महत्त्वका साथ निरन्तर आफ्ना जुनसुकै बस व्यवसायका कार्यक्रमहरू यहाँबाट शुभारम्भ गरिदिनु भएकोमा हामी यो स्थानीय जनप्रतिनिधिको हैसियतले, स्थानीय यहाँ सङ्घ संस्थाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै यातायात व्यवसाय भनेको अत्यन्त जोखिमपूर्ण र अत्यन्त अप्ठ्यारो स्थितिमा गुज्रिरहेको व्यवसाय हो। तर पनि आज अरबौँ रुपियाँ निजी क्षेत्रका व्यवसायहरूले राज्यमा लगानी गरेका छन्।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकीका महासचिव एवं पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले वातावरण मैत्री यातायात सञ्चालनका लागि पोखरा महानगर र व्यवसायीबीच सहकार्य गर्न आग्रह गर्नुभयो। उहाँले व्यवसायी लगानी गर्न तयार रहेको बताउनुभयो। पोखरा महानगरपालिकाले विद्युतीय सवारी सञ्चालन र व्यवस्थापनमा अपनत्व लिएर अगाडि बढ्नुपर्नेमा उहाँको जोड थियो। उहाँले सेवा प्रारम्भका लागि पोखरा यातायात प्रणालीप्रति आभार प्रकट गर्नुभयो।
राज्य सरकार र पोखरा महानगरपालिका यो सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हामीले ठानेका छौँ, किनभने यो निजी क्षेत्रको लगानीलाई व्यवस्थित गर्ने दायित्व सरकारको पनि हो र पोखरा महानगरपालिकाले पनि यी सवारी साधनहरूलाई चाहिँ सञ्चालन गर्नका निम्ति आर्थिक एउटा सहायता गर्ने कुरा होस् अथवा यहाँ सञ्चालन भएका चाहिँ अहिले डिजेलका गाडीहरू जसरी कालो धुवाँ फालेका कुराहरू चाहिँ मिडियामा अहिले आइरहेको छ, ती सवारी साधन रिप्लेस गर्नका निम्ति पनि महानगरपालिकाले केही कन्ट्रिब्युसन गरेको खण्डमा र ती गाडीहरूलाई विस्थापन गरेको खण्डमा यस्ता सवारी साधनहरू सञ्चालन गर्ने एउटा वातावरण बन्नेछ। त्यसको निम्ति हामी व्यवसाय लगानी गर्न उद्धत छौँ, लगानी गर्न तयारै छौँ, तर सुरक्षा नभएका कारणले र सेक्युरिटी नभएका कारणले गर्दा लगानी गर्नको निम्ति वातावरण बनेको छैन। र सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जनप्रतिनिधिको रूपमा चाहिँ पुष्पेन्द्रजी हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, तपाईँहरू दुईजनाले पनि अब यो चाहिँ आफ्ना कुराहरूको सन्दर्भमा यी पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर महानगरपालिकाले यसको अपनत्व लिने गरी, विद्युतीय सवारी साधनको अपनत्व लिने गरी महानगरपालिका अगाडि बढोस्। त्यसको निम्ति हामी समग्र गण्डकी प्रदेशका यातायात व्यवसायको तर्फबाट पोखरालाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा आम यात्रु उपभोक्ताहरूलाई चाहिँ सुविधा सहितका सवारी साधन सञ्चालन गर्नेको सन्दर्भमा हामी तयारै छौँ। यसको निम्ति पोखरा बस कम्पनी प्रणालीलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नव आदर्श सामुदायिक विकास समाजका अध्यक्ष दिनेश भण्डारीले उक्त क्षेत्रबाट यातायात सेवा सञ्चालनका लागि पोखरा यातायात प्रणालीसँग निरन्तर सहकार्य भइरहेको चर्चा गर्नुभयो।
विस्तारित रूपमा माथि हाम्रो धेरै ठाउँहरू जाँदैछ, ग्रामीण भेगमा पुग्न सफल होस् तपाईँको यो यातायात। यसमा हामीले के सहयोग गर्नुपर्छ, हामी यहाँ स्थानीयवासी नव आदर्श सामुदायिक विकास समाजको तर्फबाट हामी यहाँलाई सहयोग गरिरहेका थियौँ।
पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङले चारवटा बसबाट सेवा सुरु गरेको स्मरण गर्दै अहिले समयको माग अनुरूप विद्युतीय सवारी साधन भित्र्याएको बताउनुभयो। विगतमा पनि आदर्श क्लबसँग सहकार्य गर्ने गरिएको चर्चा गर्दै सुरु गरिएको इलेक्ट्रिक बस सञ्चालनसँगै सेवा विस्तार गर्ने वातावरण बन्ने अपेक्षा उहाँले प्रकट गर्नुभयो। उहाँले लगानीको वातावरण नभए पनि समयको मागलाई बुझेर विद्युतीय सवारी साधन भित्र्याएको बताउनु भएको छ।
विद्युतीय गाडी एउटा सुरुवात गरेको छ। यो विद्युतीय गाडी एउटा समयको माग हो। हिजो पोखरा यातायात प्रणालीमा चारवटा गाडीहरू सञ्चालन गरेको इतिहासहरू छन् हामीसँग। त्यो गर्दै गर्दै हिजो दुनियाँ दुःख सुखहरू झेल्दै अहिले हामी यो ठाउँमा आइपुगेका छौँ कि अहिले पोखरा यातायात प्रणालीले एउटा विद्युतीय गाडी ल्याउनलाई एउटा सफल भइएको छ। यो ल्याइएछ। यहीँको सबै जनप्रतिनिधिहरू, अहिलेको सरकार सबैले लो गाडी यो अब धुवाँ धुलो भयो, दुनियाँ दुनियाँ भयो भन्ने कुराहरू धेरै जनगुनासो आइसकेपछि हामीले छातीमा मुर्कीले हानेर यो गाडी र हामीले सुचारू ल्याएका छौँ।
विगत 23 वर्षदेखि पोखरा यातायात प्रणालीमा आबद्ध भएर सेवा दिइरहनुभएका यातायात व्यवसायी अशोक कुमार गुरुङले वायु प्रदूषण रोक्न महँगो भए पनि विद्युतीय बस भित्र्याएको जानकारी दिनुभयो।
यो पोखरा यातायातमा हालेको अहिले 15 वर्ष होइन, पहिला 15 वर्ष, अहिले 8 23 वर्ष भयो यसमा लगानी गरेको।
ए हजुर।
अब अहिले चाहिँ पुरानो बसहरू विस्थापित हुँदै नयाँ हाल्नुपर्ने, पहिलाको पुरानो विस्थापित गरेर ठुलो यस्तै मार्को पोलो किन्नु पर्यो 34 सिटको। अहिले फेरि तपाईँको इभी बस।
1 करोड 47 लाखको लागतमा उक्त बस भित्राइएको पोखरा यातायात प्रणालीले जानकारी दिएको छ। पोखरा यातायात प्रणालीका प्रबन्ध निर्देशक देवी प्रसाद कुइकेलका अनुसार प्रणालीले यसअगाडि नै विभिन्न मोडेलका 15 सिट क्षमतासम्मका 5वटा विद्युतीय यातायातका साधन मार्फत सेवा दिइसकेको भए पनि मास रूपमा सेवा दिने बस यो नै पहिलो रहेको र आगामी दिनमा यसलाई विस्तार गरिँदै लगिने बताउनुभयो। बसको चाबी हस्तान्तरण गर्दै सिपर्दी ट्रेडिङका गण्डकी लुम्बिनी इन्चार्ज मोहदत्त भट्टराईले सेवा सुरु गरिएको बस नेपालको माटो र बाटो सुहाउँदो रहेको जानकारी दिनुभयो। उहाँका अनुसार एकपटक चार्ज गरेपछि 300 किलोमिटर सेवा दिने कम्पनीले दावी गरे पनि फुल लोडेडमा 225 किलोमिटर आनन्दले गुड्ने प्रमाणित भएको बताउनुभयो।
टाटाको हामीले अमित सरले जोडिसक्नु भएको छ प्लान भिजिटको कुरामा। हामीले सबै कुरा रिसर्च गरेर यहाँलाई देखाएर यो गाडीका विशेषताहरू अत्याधुनिक सुविधा सम्पन्न छ। यसमा डिजिटलदेखि लिएर सबै कुराहरू छ। यसको पूर्ण ओनरसिप हामीले एकजना व्यक्तिलाई दिए पनि कम्पनी कहिले पनि पछि पर्ने छैन। त्यसमा टाटा मोटर्स, शिखर ट्रेनिङ प्रणाली यहाँहरूसँग सधैँ हातेमालो गर्नेछ। यसको 213 किलोवाट ब्याट्री क्षमता छ। यसको माइलेज भनौँ 300को रेन्ज भनौँ, इभीमा रेन्ज हुन्छ 300, टाटा मोटर्सले 300 रेन्ज भनेको छ हामीलाई। तर पनि हामीले हाम्रो भौगोलिक अवस्था नेपालको बाटोलाई हामीले यसलाई ट्रायल गरेर 225 विथ लोडमा फुल्ली गाडी लोडमा 225 माइलेज यो चाहिँ हामीले पाएका छौँ।
दर्शकवृन्द, पोखरा यातायात प्रणालीले पोखरामा ठुलो बस इभी गाडी सञ्चालनमा ल्याएको छ। यसको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक सन्देश। ट्राफिक सन्देशमा आज हामीले स्कुल बसका चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँछन् भन्ने गुनासोपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले गरेको यो चेक जाँच राख्दैछौँ। दर्शकवृन्द, आज हाम्रो नियमित सेगमेन्ट ट्राफिक सन्देश अन्तर्गत आज हामी पोखराको प्रवेशद्वार मानिने भनौँ अथवा पोखरा जुन कोर सिटी छ त्यो सिटीको प्रवेशद्वार मानिने चाइना पुलमा रहेका छौँ र चाइना पुल क्षेत्रमा विशेष गरी यहाँबाट देशका विभिन्न ठाउँमा सवारी साधनहरू छुट्ने, पुग्नका लागि छुट्ने र विभिन्न ठाउँबाट पोखरा भित्रिने हुन्छ। सङ्घीय राजधानी काठमाडौँसँग पर्यटकीय राजधानी जोड्ने पृथ्वी राजमार्गको यो अन्तिम पोइन्ट पनि हो, पोखरासँग जोडिने भाग। हामी यहाँ आज विशेष गरी स्कुल बसहरूमा मापसे सेवन गरेर सवारी चालकहरूले सवारी चलाउनुहुन्छ भन्ने खालका गुनासोहरू आइसकेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले स्कुल बसहरूमा मादक पदार्थ सेवन गरेका छन् कि छैनन् चालकले भनेर चेक जाँच गरेको छ। कस्तो छ आजको अवस्था भनेर हामीले देखाउनेछौँ। हामीसँग यति बेला प्रहरी सहायक निरीक्षक हुमनाथ ढकाल सँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
अब आज हामी स्कुल बसहरूले मादक पदार्थ सेवन गरेका छन् भन्ने गुनासो तपाईँहरूसँग आएपछि यो चेक जाँच गर्दै हुनुहुन्छ। खास गरी के के गर्छौँ यहाँ जानकारी दिनुहोस् न।
यो स्कुल बसलाई दैनिक रूपमा हामीले सिट क्षमताभन्दा बढी अनि गाडीको अवस्था अनि तपाईँको उहाँको चलाइ कस्तो छ अनि गाडीमा सहचालक छ कि छैन, ढोका लगाएको छ लगाएको छैन भन्ने हामीले दैनिक रूपमा चेक जाँच गरिरहन्थ्यौँ। आज हाम्रो विशेष चालकहरूको मापसे चेकिङ अनि सिट क्षमताभन्दा बढी बच्चाहरू राखेको छ कि छैन स्कुलको बच्चाहरू भने आज विशेष चेकिङ गरेका छौँ।
हुन्छ, आजको चेक जाँच सुरु गरौँ ल।
हुन्छ गुरु, कुन स्कुलको हो नि गुरु?
शिक्षक गोली व्यवहार प्रयोग गर्ने वाहनसम्म झल्किँदैन।
ए एकचोटि फुक्नुहोस् न,
शिक्षक गोली व्यवहार प्रयोग गर्ने सम्बन्धमा वाहन सचिवको स्पष्ट निर्देशन छ। त्यो अनुसार सबैले पालना गर्नु पनि भयो।
कागजपत्र ल्याउनु त
राम्रो फोटो भिडियोहरू पनि
गुरु। तपाईँको यहाँ हेर्नु,
भिडियो फोटो
देख्नुभयो? तपाईँलाई मापसे देखायो, यसो साइड गर्नु त, तपाईँलाई हामी चलाउन दिँदैनौँ, साइड गर्नु न, बिचमा अरू गाडी हिँड्नुपर्छ।
यहाँको 1
गुरु नमस्कार, एकचोटि यहाँ फुक्नु न गुरु है।
55 53
के भएर हाम्रो अगाडि
55 55 53
ल फुक्नु त, फुक्नु मजाले।
55 55 53
ठिक छ गुरु, तपाईँको कागजपत्र ठिक छ? ल आरामले लैजानु है।
के भएर हाम्रो
50 55।
यो मापसे देखियो, अलि अगाडि जानु त।
सँगै जाने हो?
कुन स्कुलको अरे? Kilo tango tango 7।
राम्रो 7 हो सर।
यो रेनबो एकाडेमीको स्कुलको बसको चालकको मापसे देखियो। एउटा चालक चाहिने भयो ओभर यो गाडी लिएर जानलाई, नत्र यो स्कुलमा कोअर्डिनेसन गरेर अर्को चालक पठाइदिनु पर्ने भयो ओभर यहाँ।
2 5 2 5 2 5
पर्दैन र होइन र।
बेलुका गाडी राखेको आज धेरै होइन, अलिकति उस आइन्छ। अब
बेलुका त आफ्नो घरमा बसेपछि त खान पाइयो, अब बिहान के भएर देखा भन्ने कुरो।
अनि यो छोडेर आउनु त केही नै हुँदैन सर। खोइ अब हजुर
यहाँ सुन्नु, मापसे गरेर सवारी साधन चलाउन पाइँदैन। मापसे गरेपछि बस्ने हो।
यो मापसे होइन सर, तपाईँको मिसिनले देखायो मैले होइन सर,
तपाईँलाई मापसे गर्न पाइन्न भनेको होइन, मापसे गरेर सवारी साधन चलाउन पाइएन भनेको अर्को सवारी साधन अर्को चालक बोलाउनु, सवारी साधन चलाउनु।
मापसे गरेको होइन सर, हिजोको देखेको हो। तपाईँले हामीले मापसे गरेर अहिले हिँड्ने छैन।
अब हिजोको र आजको भन्ने कुरो भएन, मेसिनले देखाए पछाडि।
अब त्यो त सर अब मिसिनले नि हिजो आज त नदेखाउला सर।
7
अब हामीले नै अहिले गऱ्यो भने छुट्टै कुरो हो, अहिले गऱ्यो भने छुट्टै कुरो हो।
ट्याङ्गो 7 kilo tango sir.
Kilo tango tango 7 roger.
Principal driver आउँदैछ कि सर? ड्राइभर आएपछि भयो सर।
कहाँबाट आउन पर्ने हो?
उहाँ 15 नम्बरबाट भएर
ल अलि छिटो बोलाउनु, उहाँहरूलाई ढिलो हुन्छ है।
बिचमा चाहिँ कार र स्कुटर ठोकिएको रहेछ। स्कुटर चालक घाइते हुनुहुन्छ मणिपाल कार।
गुरु यहाँ आउनु त। खै फेरि एकचोटि फुक्नु त गुरु।
पुग्ला कति पुग्नु सर, म त
यो यहाँदेखि गराउँछ सर।
नो अल्कोहल। तपाईँको यहाँ कागज के छ?
लास्ट
यो होइन?
के होला कि सर?
कति नम्बर हो?
39 29। कुन कागज देखाइ सर मेरो यहाँ म हेर्छु मेरो।
यसमा अब यो
कति? 39 29।
फुक्दै फुक्नु भएको छैन तपाईँले। अलि
ल ल ल ल्याउनु न, फुक्छु।
फुक्नु नफुक्नु भनेपछि
मापुसे चाहिँ देखिए अलि लामो फुक्नु, यहाँदेखि हुन्छ कि भन्ने पर्सेन्टै देखाउँदैन यहाँ।
तपाईँले हिजो खाएको सर, आज खाएको
ल यहाँ फुक्नु।
त्यो कति पर्सेन्ट देखायो, कहिले खाएको त्यो त देखाउँछ होला नि त।
छै
कति पर्सेन्ट देखायो, कति घन्टा पहिला खाएको त्यो त देखाउँछ।
मापुसे त छ, पर्सेन्ट
घन्टा पहिला खाएको टाइम
पर्सेन्ट
निकाल्नलाई पाइप ल्याउनु पर्छ सर।
देखाउँदैन, टाइम यति अब यति खाएको
निकाल्नलाई पाइप चाहिन्छ कि यसको?
यदि तपाईँ मापुसे गर्नुभएको छ भन्ने बुझिन्छ है
भन्ने त भएन होइन।
टाइम आउँदैन।
सर, मापुसेमा कारबाही हुन्छ। तपाईँलाई कति पर्सेन्ट भन्ने नै छैन, यति पर्सेन्ट खाँदा चाहिँ चलाउन पाउने छ र नेपालमा छैन नि।
त्यो त सर। अब हिजो 2 दिनको पछिको देखायो भने त के गर्ने सर? अब
अनि हिजो बेलुका देखाएर त अनि के गर्ने हो?
2 दिन पछिको देखा मेसिनले देखाए त हामीले के गर्नु सर?
ल अब तपाईँले गुरुजी नमस्कार, कागजपत्र ल्याउनु भयो? एकचोटि यहाँ फुक्नु त। ल ठिक छ, आरामले जानु है।
ट्याङ्गो 1 kilo tango sir.
गुरुजी नमस्कार, कहाँबाट आउनुभयो?
मै भद्रकालीबाट चढेकै गाडी
चेकिङ बोर्ड चाहिँ राख्नु हुँदैन, अनिवार्य रूपमा चेकिङ बोर्ड चाहिँ राखेर चेकिङ गर्नु होला है।
यसमा फुक्नु त एकचोटि।
त्यो डाँडाको नाकमा चेकिङ बोर्ड चाहिँ राखेको छैन, त्यहाँ चेकिङ बोर्ड त पठाएको छ, चेकिङ बोर्ड छ चारैतिर चाहिँ चेकिङ बोर्ड नभएको पनि युनिट छ जस्तो मलाई लाग्दैन।
ल आरामले जानु है।
हजुर सर।
एकचोटि फुक्नु त फुक्नु।
को गर्ने हो सर?
ट्याङ्गो 7 kilo tango sir.
Kilo tango tango 7 roger.
Sir हजुर कुन लेनको हेर्नु भएको छ? आउट कि इनलाई हेर्नु भएको छ सर?
पोखरा इनलाई।
र यो कार्यालय अगाडि केबिजीको कार्यालय अगाडि र चाहिने पोखरा यो हाइवेमा भएको त्यसमा चाहिँ लेन गरेको थियो र हाम्रो ट्याङ्गो 7 सरले पोखरा इन लेन मात्रै हेर्नु भएको
गुरुजी नमस्कार, कतिजना विद्यार्थी ल्याउनु भएको छ?
धेरै छैन,
छ। केबिजीले आउट मात्रै हेर्नु।
ल यत्रो 40जना विद्यार्थी लिएर आउनु हो।
40 छैन सर,
कति?
ट्याङ्गो 7 सरको
51 सिटेड हो, 40 जना पनि छैन नि सर।
ल जति होस् विद्यार्थीलाई बेला पुर्याउने
इन लेनमा गर्नु सर।
हजुर सर,
बेला ल्याउने गर्नु हो। तपाईँलाई एकचोटि मापसे चेकिङ गरौँ है। फु गर्नु त कागजपत्र ल्याउनु हो।
हजुर सर, क्लास पास पनि छ,
ल हतार गरेर कहिले पनि नचलाउनु है, बरु 1 मिनट ढिलो होला, सुरक्षित गरेर जानु है।
डबल टी हो, आनन्द बिस्तारै सर।
हस्
अनि चिट लिनुहुन्छ के भने म जानु
चिट दिन्छ पठाउनु, त्यो गुरुलाई बोलाउनु हो नि,
गुरु अहिले उतैबाट यताबाट आउँछ।
आउँछ आसी चिट लाने हो पठाउनु। गुरुजी नमस्कार, कुन स्कुलको नि? यहाँ फुक्नु त एकचोटि,
उहाँले दिनुहुन्छ सर चिट?
मैले दिन्छु। Thank you गुरु, आरामले चलाउनु। गुरुजी नमस्कार, विद्यार्थी लिन हिँड्नुभयो, कुन स्कुलको नि? एकचोटि मापसे चेक गरौँ है गुरु। फु गर्नु त।
नो अल्कोहल। ठिक छ गुरु, आरामले चलाउनु है। तपाईँको मापसे चेकिङ गरौँ है गुरु।
ए हुन्छ।
एकचोटि फुक्नु, फुक्नु मजाले। ल ठिक छ, आरामले जानु है। नमस्कार गुरु। गुरु, बाटोमा हिँड्दा हतार नगर्ने, विद्यार्थीलाई चढाउँदा झार्दाखेरि बाटोमा एकदम साइड लाएर गर्ने, साँघुरो बाटोमा झार्ने चढाउने नगर्ने, अनि तपाईँको गाडीको अवस्था ठिक गर्ने, बुझ्नुभयो? Side light, brake light, seat belt, अनि हरन कुन छ नि तपाईँको? प्रेसर हरन नलगाउने है। तपाईँलाई एकचोटि मापसे चेकिङ गरौँ है गुरु। फु गर्नु, फु। तपाईँको कागजपत्र ल्याउनु त गुरु। तपाईँको मापसे देखियो, हेर्नु। यो मेसिनले मापसे देखायो भनेपछि हामीले त्यसै भन्न मिल्दैन। तपाईँले अर्को गुरु बोलाउन पर्यो। तपाईँको प्रिन्सिपलको नम्बरमा फोन गरेर मेरो यस्तो यस्तो भयो, मापसे देखायो, ट्राफिक सरले मलाई चलाउन दिनु भएन, अर्को ड्राइभर पठाउनु भन्नु, अर्को ड्राइभरलाई हामीले जिम्मा लाएर विद्यार्थीहरू पठाउँछौँ है। ल अर्को गुरुलाई बोलाउनु है। ठिक छ। नम्बर कति हो?
प्रिन्सिपलको होइन, हाम्रो यो ठेक्काको हो, ठेक्काको हो।
कसको? बोलाउनु। अर्को चालक कसरी बोलाउनुहुन्छ? ठेकेदारलाई फोन गरेर? ल फोन गरेर बोलाउनु। विद्यार्थीहरूलाई ढिलो हुन्छ, ढिलो नगरिदिनु है, नत्र नम्बर दिनु, म फोन गरेर बोलाउँछु। गुरुजी नमस्कार। तपाईँले विद्यार्थी लिएर हिँड्दाखेरि साँघुरो ठाउँमा विद्यार्थीहरूलाई झराल्ने अनि विद्यार्थीलाई गाडी चढाउने नगर्नु। चाक्लो ठाउँमा अर्कालाई अवरोध नहुने गरी विद्यार्थीलाई चढाउने झराल्ने गर्नुहोस् साइड लगाएर। अनि तपाईँको गाडीको अवस्था ठिक छ, लाइटहरू ठिक छ, अनि सिट बेल्ट लगाउने, जुत्ता लगाउने, गाडीको बत्तीहरू ठिक गराउने, जम्मै गराउनु होला है। तपाईँलाई एकचोटि मापसे चेकिङ गराउँ है गुरु। ल एकचोटि फुक्नु त। ठिक छ। गाडीको कागजपत्र ल्याउनु भयो, लाइसेन्स ल्याउनु भयो? ल्याउनु नि त, एकचोटि हेरौँ। सिट क्षमताभन्दा बढी विद्यार्थी नबोक्नु होला। गुरुजी नमस्कार। बाटोमा हिँड्दाखेरि हतार गरेर कहिल्यै नहिँड्नु होला है, बरु एक मिनट ढिलो गर्नुहोस्, सुरक्षित साथ विद्यार्थीहरूलाई गन्तव्य स्थानमा पुर्याउनु होला है। अनि गाडीको अवस्था, बत्तीहरू भयो, सिट बेल्ट भयो, अनि आफ्नो जुत्ताहरू भयो, आफ्नो सेफ आफै गर्नु होला है। अनि तपाईँको एकचोटि मापसे चेकिङ गरौँ है। फु गर्नु त। ल ठिक छ गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सिट क्षमताभन्दा बढी विद्यार्थीहरू नराख्नु होला है। ल गुरुजी नमस्कार।
हजुर तानिदिन्छ माथि त। हजुर सर नमस्ते।
यो गाडी चलाउँदा, स्कुलको गाडी चलाउँदाखेरि विद्यार्थीहरूलाई साइड लाएर झार्ने, रोकेर हतार नगर्ने, रोकेर चढाउने, सिट क्षमताभन्दा बढी नराख्ने विद्यार्थी, अनि गाडीको बत्तीहरू दुरुस्त हालतमा राख्ने, गाडी कन्डिसनमा आफ्नो गाडी के छ कसो छ चलाइराख्ने मान्छेलाई थाहा हुन्छ, त्यसमा हेलचेक्राइँ कति नगर्ने है।
हजुर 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 हजुर। एउटा कुरो भनौँ सर,
अनि सिट बेल्ट भन्नुहोस्।
हामी त चलाउने मान्छे हौँ, हामीलाई त गाडीको सम्पूर्ण कुरो थाहा छ।
हजुर,
सरहरूले यो कुरो चाहिँ नि स्कुलमै राखिदिँदा राम्रो हुन्थ्यो क्या।
स्कुलमा नि भइरहेछ हाम्रो कार्यक्रम हुन्छ
मान्दैनन्, गाडी बनाउनु पऱ्यो भने खर्च चाहिँ पैसा खर्च गर्नु पऱ्यो।
भनौँ ल, त्यो खर्च सम्बन्धी अब कसो के हो, यो बिग्रेछ भन्ने होइन भने मैले चलाउनु भन्ने। ल एकचोटि फु गर्नु त।
सिटको ठाउँमा त हामीलाई होइन, स्कुलमा भन्नु खोज्छ नि सर, हामीले नबोक्दैन भनेर हुन्छ त होइन। सिटको ठाउँमा त।
Thank you गुरु। लगाएर अर्कालाई पछाडि आउने गाडीलाई अवरोध नगर्ने गरी साइड लगाएर विद्यार्थीहरू चढाउने झराल्ने। तपाईँको हातमा कतिजना विद्यार्थीहरूको जीवन हुन्छ, जीवनमाथि खेलाँची नगर्ने, एकदम आरामले, बरु एक मिनट ढिलो होस्, सेफली तरिकाले गर्नु होला है। तपाईँलाई एकचोटि मापसे चेकिङ गरौँ है गुरु। फु गर्नु त।
ठिक छ। कागजपत्र बोक्नु भयो, एकचोटि हेरौँ न गुरु। लाइसेन्स के को छ, लाइसेन्स पनि हेरौँ न।
लाइसेन्स बाइक मोबाइलमा छ।
हुन्छ, मोबाइल नागरिक एप्समा देखाउनु है।
नागरिक एप छैन नि सर।
ल यसो साइड लाएर निकाल्दै गर्नु त है, त्यसो नगर्नु है। तपाईँले साइड नलगाइदिनाले अर्को गाडीलाई अवरोध हुन्छ। कागजपत्र ल्याउनु भयो, ल्याउनु। Thank you गुरु। तपाईँको कागजपत्र हेरेर लिएर जानु है, तपाईँको हो हेर्नु है, फेरि साटिन्छ।
मेरो हो सर।
यहाँ अर्को छ। कतिजना बोक्नु भएको छ? यो विद्यार्थी भनेर गाडीमा चाहिँ धेरैजना बोक्ने नगर्नु होला है, जति हो सिट क्षमता त्यति नै बोक्ने गर्नु होला। एकचोटि मापसे चेकिङ गरौँ है गुरु। फु गर्नु। Thank you गुरु। तपाईँको बत्ती पनि हेरौँ है एकचोटि। गुरुजी नमस्कार। गाडी चलाउँदा कहिल्यै पनि हतार नगर्नु होला है। साँघुरो ठाउँमा रोकेर चाहिँ विद्यार्थीहरूलाई झार्ने, गाडीमा राख्ने नगर्नु होला। अलि चाक्लो ठाउँ अर्कालाई अवरोध नगर्ने गरी गाडी रोकिदिनु होला है।
होइन, यो एकदम राम्रो हो, एकदम राम्रो।
अनि गाडी चलाउनुभन्दा अगाडि आफ्नो गाडी चेक जाँच गरेर मात्र चलाउनु होला है। के बिग्रेको छ कसो छ तपाईँहरू सधैँ चलाउनेलाई स्ट्रिङमा बस्ने बित्तिकै थाहा हुन्छ होइन, हेलचक्राइ नगरिदिनु होला है। तपाईँलाई एकचोटि मापसे चेकिङ गरौँ है गुरु।
गर्नुहुन्छ
thank you गुरु। तपाईँको लाइसेन्स ल्याउनु भयो?
होइन यो।
आफूले गाडी चलाउँदाखेरि आफ्नो गाडीको कागजपत्र दुरुस्त हालतमा राख्नु होला है। खै अर्को गुरु, खै गुरु यहाँ आउनु,
सन्तोष गुरुङ
म होइन, म त मेरो
उता पनि भेटियो।
एकचोटि फु गर्नु त।
म त जिन्दगी नखाने मान्छेले के गर्ने हो, केही त खान्न मैले।
यो सिस्टम हो गुरु।
सिस्टम
तपाईँको नाम के हो?
ठिक छ।
मनोज बहादुर मगर।
सुन्नु, उहाँले मापसे गर्नु रहेछ, उहाँलाई हामीले नियमअनुसार कारवाही गर्छौँ। तपाईँले यो गाडी स्कुलसम्म लैजानु होला। फेरि यो पुलो पारी गएपछि उहाँलाई जिम्मा नलगाउनु होला।
होइन।
केही भएको खण्डमा गाडीमा उहाँलाई चलाउन दिनुभयो र केही भयो भने तपाईँ चाहिँ जिम्मेवारी हुनपर्छ है। स्कुलसम्म लगेर अनि प्रिन्सिपललाई जिम्मा दिनु।
लाइसेन्स राखिदिनु सर।
लाइसेन्स राखिदिनु हुन्छ, लाइसेन्स मात्र राखिदिनु, अरू कागजपत्र गुरुलाई दिनु। उहाँलाई चाहिँ जिम्मा लगाएको भनेर एउटा कागज गराएर पठाइदिनु। गुरुजी नमस्कार। कुन स्कुलको हो नि?
गण्डकी एकाडेमी कास्की।
यो गाडी चलाउँदाखेरि तपाईँले पहिला आफ्नो गाडी कस्तो छ दुरुस्त रूपमा हेर्ने, बत्ती बल्छै बल्दैन, पानी तेल सबै हेर्ने, अनि तपाईँले सिट बेल्ट लगाउने, जुत्ता लगाउने, विद्यार्थीहरूलाई चढाउँदा झराल्दाखेरि अलिकति अर्कालाई अवरोध नपर्ने गरी साइड लगाएर गर्ने, किनभने कोही मान्छे कहाँ पुग्यो हिँडेको हुन्छ, कोही कहाँ पुगेको हुन्छ, हतार हुन्छ है, कसैलाई पनि रोक्न मिल्दैन। अनि तपाईँले आफ्नो गाडीको बत्तीहरू भयो सबै चेक गर्ने। तपाईँले एकचोटि मापसे चेकिङ गरौँ है, एकचोटि फु गर्नु त। गाडीको कागजपत्र ठिक छ, ल्याउनु भयो, लाइसेन्स हेरौँ न त। Thank you गुरु। गाडी चलाउनुभन्दा अगाडि आफ्नो कागजपत्र दुरुस्त हालतमा राख्नु होला है, विद्यालयमा पुऱ्याउनु होला है, उहाँलाई चलाउन नदिनु होला है। अहिले यो गाडी तपाईँले उता गएर उहाँलाई जिम्मा लाउनु हो भने तपाईँलाई हामीले त्यहाँ मोबाइल नम्बर, नाम, ठेगाना लेखेर जिम्मा लगाइएको छ, तपाईँलाई फेरि बोलाएर कारबाही हुन्छ है। सुरत गुरु नमस्कार। कुन विद्यालयको हो नि गुरु? ए, तपाईँले विद्यार्थीहरूलाई गाडीमा चढाउँदा अथवा झराल्दा चाक्लो ठाउँमा अर्कालाई अवरोध नपर्ने गरी आरामले चढाउने झराल्ने गर्नुहोला।
अनि अर्को कुरो, गाडी आफूले लिएर हिँड्नुभन्दा पहिला आफ्नो गाडी कस्तो अवस्थामा छ, दुरुस्त हालतमा भए पछाडि मात्र चलाउनु होला। अनि तपाईँको गाडीको कागजपत्र ठिक छ? लाइसेन्स ल्याउनु भयो? लाइसेन्स हेरौँ न। अनि गुरु एकचोटि यहाँ फुक्नु त, मापसे चेकिङ गरौँ। फु गर्नु भयो, ठिक छ गुरु, लाइसेन्स हेरौँ न। यत्रोजना विद्यार्थीको जीवन तपाईँको हातमा छ, त्यसले गर्दाखेरि एकदम केयरफुल भएर चलाउनु होला है। पछाडि खाली छ विद्यार्थीहरूको।
एटिएफ सेकेन्डरी स्कुल बस्ने चाहिँ मापसे सेवन गर्नुभएको रहेछ, त्यो नियन्त्रणमा छ।
गुरुजी नमस्कार, तपाईँले विद्यार्थीहरू गाडीमा राख्दा पछाडि ठाउँ खाली छ, यसरी सिटैमा हो, सिट अर्को रहेछ होइन? सिट क्षमता अनुसार ठिक्क छ। कतिजनाको सिट क्षमता हो? 41। कतिजना हुनुहुन्छ विद्यार्थी भाइ बहिनी? यसो खोल्नु त। नमस्कार विद्यार्थी भाइ बहिनी, सबै दुई दुईजना सिट हो?
हजुर, अलि सानो सानो भएर नि अलिक उयो गरेको।
सानसानो रहेछ, सानसानोलाई समात्नको लागि अगाडि राख्नुभयो। गुरु यता सुन्नु, यसरी विद्यार्थी भाइ बहिनीहरूलाई लिएर हिँड्दा चाक्लो ठाउँमा रोक्ने, चाक्लो ठाउँमा झार्ने, बुझ्नुभयो? तपाईँले साँघुरो ठाउँमा अर्कालाई अवरोध गर्ने गरी राख्न अथवा झार्न पाइएन। अनि अर्को कुरो, यो सिट क्षमताभन्दा बढी राख्नु पाइएन। सिट हेर्नु त, ऊ पछाडिपट्टि चार पाँचवटा ठाउँमा चारवटा छ, यहाँ तिनवटाको दुईवटाको ठाउँमा तिनवटा रहेछ, मिलाएर राख्नु होला है।
लिएर आउने।
एकचोटि फु गरौँ त,
ट्याङ्गो 2 किलो छ बस खाली चालक बेरोजगारी
साइड लगाउनु त गुरु। तपाईँको मापसे देखियो हेर्नु है। कहिले खानु हो? अहिले मापसे देखियो। लाइसेन्स बिल बुक ल्याउनु भएको छ?
हो सर, ट्राफिक हरिमान सरले भने जस्तै गरी सुनाइ गर्ने त्यो स्कुलमा अर्को ड्राइभर पठाएपछि चाहिँ मात्र चाहिँ गर्ने भन्नु न हो।
ल्याउनु। बिल बुक यो कति घन्टासम्म देखाउँछ भने एक दिन चाहिँ छैन भन्नलाई 24 घन्टा भन्छन्, तर तपाईँको चाहिँ मेसिनले मापसे गरेको देखायो। ल ल्याउनु बिल बुक। ल फोन गरेर प्रिन्सिपललाई फोन गरेर यस्तो यस्तो भयो, चेकिङमा परेँ, मापसे देखा, अर्को ड्राइभर पठाउने भन्नु छ स्कुलमा छ? ल तुरुन्त बोलाउने भन्नु
मोबाइल फोन प्लस सिट बेल्ट नबाँधेको कार हो यो, कार हो सर। ट्याङ्गो 5 किलो ट्याङ्गो 5 5 3 77।
भइसक्यो।
ओ खुसीमान
चिट काट्नु हो,
यो त गर्नै पर्ने केस भयो।
लाइसेन्स राखिदिनु, अल्कोहल गरेको लाइसेन्स राखिदिनु, अरू दिनु
बुझ्ने कसले हो?
बुझ्ने उहाँ गुरुले। फु फु ठिक छ। अब पठाइदिनु।
ल पठाएको भयो सर मलाई।
उसले सिग्नेचर गर्नुहुन्छ, तपाईँले होइन उहाँले गर्नुहुन्छ, उहाँले बुझेँ भन्ने सिग्नेचर गर्नु।
सिग्नेचर त मैले गर्ने होला, जिम्मेदारी त मैले गर्ने होला, मैले क्लास लिनु त मैले होला सर, होइन सर?
तपाईँ आउने, जसले मापसे गरेर चलाएको उही आउने है।
सर ब्याट्री पुऱ्याउनु पर्यो।
ल जानु।
2137
गएको 21:37।
खुसीमान गुरु।
935।
हजुर 43
935।
जिम्मा लिएको है। गाडी जिम्मा तरिकाले लान्छु भनेर जिम्मा लिनुभएको।
ए भाइ, यो खिच्दो कति खिच्छौ भाइ, ठाउँ ठाउँमा खिच्छ भाइ, किन त्यो
तपाईँलाई धन्यवाद गरेँ, तपाईँले धन्यवाद छ। अनि यो गाडीको कागजपत्र चाहिँ तपाईँलाई दिएको छ मैले, खै कसले राखेको छ?
कसलाई दिनुभएको, कसलाई राख्नु, मलाई दिनु भएन,
उहाँले नि राख्नु, उहाँले राख्नु क्या, त्यही हो कागजपत्र उहाँले नि राख्नु।
भएन।
लाइसेन्स चाहिँ मैले ल्याएको छु।
बस।
दर्शकवृन्द, आज हामीले पृथ्वी चोक नजिक चाइना पुल नजिक रहेर यो ट्राफिक चेक जाँच देखायौँ। खास गरी आज स्कुल बसहरू जो जिम्मेवार विद्यालयहरू छन्, विद्यालयहरूका विद्यार्थीहरू, भविष्यका कर्णधार विद्यार्थीहरूलाई बोक्ने सवारी साधन र त्यसका चालकहरू के कस्ता छन्, उनीहरूले मादक पदार्थ सेवन गरेका छन् कि छैनन् अथवा कतिको सुरक्षित ढङ्गले चलाइरहेका छन् भन्ने सन्दर्भमा आज हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक हुमनाथ ढकालसँग रहेर यो चेक जाँच देखाएका छौँ। कस्तो रह्यो आजको यो चेक जाँच, हामी उहाँसँग फेरि कुराकानी गर्दैछौँ। कस्तो रह्यो आजको चेक जाँच, कति जति सवारी साधनलाई गरियो जानकारी दिनुहोस् न।
यो आजको चेक जाँचमा लगभग 29-30वटा स्कुलको बस अथवा माइक्रो चेक जाँच गर्दा 3 जना चालकहरूको मापसे देखियो। यसमा चालकहरूले हिजोकै हो मापसे, हामीले अहिले गरेका छैनौँ भन्ने कुरो त उहाँहरूले गर्नुभयो, तर यो अल्कोभाइजर, यसलाई हामीले मापसे मेसिन ब्रेथ लाइट पनि भन्ने गरिन्छ, यसको नाम चाहिँ अल्कोभाइजर रहेछ। यसले चाहिँ 29-30वटा चालकहरूलाई चेक गर्दाखेरि 3वटाको मापसे चेकिङ देखाए।
हजुर, के हुन्छ त्यो तिनजना जसले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको देखियो भन्नुभएको छ, उहाँहरूलाई कारवाही?
उहाँहरू 3जनाले मापसे गरेर सवारी साधन चलाएकोलाई हामीले नियमअनुसार उहाँहरूलाई कारवाही गरेर अर्को प्रिन्सिपल सरलाई कोर्डिनेसन गरेर उहाँले अर्को सवारी चालक पठाएर उहाँहरूलाई मापसे चेकिङ गराएर उहाँहरूलाई जिम्मा लगाइयो।
हजुर, भनेको अब यसबाट हुन सक्ने जोखिम चाहिँ के हुनसक्छ, किन चाहिँ मापसे सेवन गरेर सवारी साधन चलाउन हुँदैन, अझ विद्यालयले सञ्चालन गर्ने बसहरूमा किन यो जरुरी छैन, अथवा चाहिँ मापसे सेवन त गर्नै भएन होइन, अझ बढी जिम्मेवार हुनुपर्ने किन यस्तो गरी जिम्मेवार भयो, अथवा तपाईँहरूको नियमन अनुगमन भएन कि विद्यालयहरू पनि जिम्मेवार बनेनन् कि के भन्नुहुन्छ?
हाम्रो अनुगमन चाहिँ प्रत्येक दिन हुन्छ, तर एउटा दुईवटा दुईवटा तिनवटा चाहिँ परिरहेको छन् यस्तै गरी मापसेमा। यसरी अनुगमन गर्दा गर्दै पनि समय समयमा यसरी चेक जाँचको क्रममा चाहिँ फेला परिरहन्छ मापसे।
हजुर, के सन्देश दिन चाहनुहुन्छ जो सवारी चालक हुनुहुन्छ, विद्यालय सञ्चालक हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सवारी चालकहरूलाई हामीले मुख्य के भन्छौँ भने यत्रो 20, कसैको 20 जना हुन्छ, कसैको 41 42 जना हुँदो रहेछ यसमा सिटमा, त्यत्रोजना बोकेर हिँड्दाखेरि तपाईँहरूले लापरवाही नगरिदिनु होला, तपाईँहरूको हातमा यत्रो विद्यार्थीहरूको जीवन छ, खेलाँची नगरिदिनु होला भनी उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर अर्को ड्राइभरलाई चाहिँ जिम्मा लगाएर हामीले पठाउँछौँ।
हस्, धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, विद्यालय भन्ने बित्तिकै तपाईँ हाम्रा बाबु नानी अध्ययन गर्ने स्थलको रूपमा हामीले बुझ्छौँ। त्यहाँ ज्ञान आर्जन गर्ने हो, राम्रा कुरा सिक्ने हो र भविष्य बनाउने हो। तिनै विद्यालयमा विद्यार्थी लैजान अथवा घर पुर्याउनका लागि प्रयोग हुने सवारी साधन चलाउने चालक नै मादक पदार्थ सेवन गर्ने भयो भने के होला? यस्तै गुनासो आइसकेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले विद्यालय बसहरूमा जुन चालक छन् उनीहरूको मादक पदार्थ सेवनको चेक जाँच गरेको छ र करिब 30वटा सवारी साधनमा यसरी गरिएको चेक जाँचमा 3 जना चालकले मादक पदार्थ सेवन गरेर सवारी सञ्चालन गर्नुभएको, चलाउनु भएको पाइएको छ। यस सन्दर्भको जानकारी तपाईँले जस्ताको तस्तै के कसरी चेक जाँच भइरहेको छ हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ लोटस एडभेन्चर ट्राभल्स एन्ड टुर्सका सञ्चालक लक्ष्मी प्रसाद पौडेलसँगको कुराकानी। हामीले लोटस एडभेन्चर्स ट्राभल्स एन्ड टुर्ससँग केन्द्रित रहेर यो कुराकानी गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी लोटस एडभेन्चर ट्राभल्स एन्ड टुर्सको केन्द्रीय कार्यालय लामाचौरमा आइपुगेका छौँ। लोटसले आफ्ना यात्रुलाई के कस्तो सुविधा दिइरहेको छ, यसको लगानी कति छ, रोजगारीको अवसरहरू के कति छ र यातायात क्षेत्रमा के कस्ता क्रियाकलाप गर्यो भने अथवा कस्ता सवारी साधनहरू भित्रायो भने यो सुरक्षित भरपर्दो हुन्छ र अझ बढी ग्राहकको मन जित्न सक्छ, यात्रुको मन जित्न सक्छ भन्ने सन्दर्भमै केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग Lotus Adventures Travel and Tours प्रालीका सञ्चालक लक्ष्मीप्रसाद पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
अब अलिकति लोटसको कुरा गरौँ, यसको स्थापना कहिले गर्नुभयो र यसको लोटस होइन एडभेन्चर एन्ड टुर्स नाम चाहिँ कसरी जुराउनु भयो, यहीँबाट सुरु गरौँ।
यसको स्थापना पहिला म यहाँ लामाचौर पिसिओबाट सुरु गरेको, त्यतिखेर समयले फड्को मार्दै गयो।
ए हजुर,
अनि त्यसपछि यो ठाउँलाई एउटा ट्राभल एजेन्सी खाँचो छ भन्ने भएर मैले 2059 साल भाद्र महिनामा मैले Lotus Adventure Tours and Travel भनेर एउटा घरेलुमा अनि त्यसपछि प्यानमा गएर नेपाल सरकारको नियमअनुसार दर्ता गरेँ।
हजुर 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 हजुर
अनि त्यहाँ दर्ता गरेपछि त्यतिखेर यहाँ हाम्रो कुनै सेवा पनि थिएन। अनि मैले त्यही अफिसबाट के अरे टुरिस्ट बसका टिकट, हरियो बसका टिकटहरू, त्यतिखेर सनी ट्राभल थियो, बाबा थियो, उहाँहरूसँग सहकार्य गर्दै अनि माछापुच्छ्रे भन्ने पृथ्वी राजमार्गको थियो, ऊ लेक साइडबाट चल्थ्यो।
हजुर हजुर।
अनि माछापुच्छ्रेसँग सहकार्य गर्दै टिकटिङ गर्दै अनि जहाज टिकटहरू गर्दै अनि मेरो सुरुवात त्यहाँबाट 2059।
भनेको टिकटिङबाट यहाँले सुरुवात गर्नुभयो होइन?
हजुर, टिकटिङबाट सुरु भयो, पिसिओबाट टिकटिङमा
हजुर, यहाँले यात्रुवाहक बसबाटै सेवा दिन थालेको?
यात्रुबाट मात्र बसबाट सेवा दिँदा 2061 साल आश्विनमा पृथ्वी राजमार्गद्वारा सञ्चालित, त्यतिखेर अध्यक्ष शङ्करनाथ कोइराला हुनुहुन्थ्यो, शङ्करनाथ सर।
हजुर हजुर हजुर
अनि त्यसपछि कोषाध्यक्ष हाम्रो एन कुमार सर, अनि त्यसपछि सचिव के अरे हाम्रो सुमन भट्टराई सर, उहाँ तिनजनाले लामाचौरबाट सेवा सञ्चालन गर्ने भनेर ठाउँ खोज्नुभयो रहेछ। म चोकमा त्यो सानो पिसिओ प्लस ट्राभल भनेर लोगो टाँसेर ग्रामीण भन्ने थिएँ त्यतिखेर, गाउँतिर यो त लामाचौर गाउँै हो, गाउँतिरको ग्रामीण टुर्स एन्ड ट्राभल भनेर बाहिर लेखेको थिएँ।
हजुर हो हजुर।
अनि त्यसलाई उहाँहरू आउनुभयो, आएपछि भाइले हामीलाई सामान्य यो यस्तो गाडीहरू यसो यसो छ, तपाईँले व्यवस्थापन गरिदिनु भयो भनेर मलाई उहाँहरूले प्रस्ताव राख्नुभयो। अनि त्यो प्रस्तावलाई मैले स्वीकारेँ।
यो लोटस नाम चाहिँ कसरी जुराउनु भयो, यो नाम राख्नुपर्छ है भन्ने कसरी?
हजुर, अब हजुर, लोटस नाम कसरी राखेँ भन्दाखेरि लोटस भनेको त एकदम हिलोमाथि फर्केर राम्रो कमलको फुलले उज्यालो दिने अनि सबैजना आकर्षित हुने र हिलो त्यस्तो पोखरीको एउटा सानै द्वीप जस्तै उज्यालो बत्ती हो।
हजुर हजुर
पोखरीको अनि ताल तलैयाको निलोमा माथि एउटा एकदम राम्रो उज्यालो बत्ती र उज्यालो देखिने भएको भएर मेरो मन कस्तो भन्दा लोटस भनेको एउटा कमलको फुल पनि र देउताको मा जानी चम्किने भएको भएर भोलिका दिनमा मैले पृथ्वी राजमार्गसँग सहकार्य गर्दै गर्दा एउटा ट्राभल एजेन्सी नेपाल सरकारको नियमअनुसार प्यान स्यान तिरेर ल गर्छु भनेर अनि मैले लोटस ट्राभल भन्ने नाम राखेँ मैले।
हजुर हजुर हजुर। भनेपछि यातायात क्षेत्रमा कमलको फुल चाहिँ यो चाहिँ बाहिर टक्क देखियोस्।
हजुर, कमलको फुल बाहिर देखियोस् र कमल जस्तै स्वच्छ सफा भएर सर्भिस गरौँ भनेर यातायात क्षेत्रमा त्यहाँबाट मलाई आकर्षित भयो।
हजुर, अलिकति सुरुवाती दिन यहाँले सम्झिहाल्नुभयो, टिकटिङबाट सुरु गरेँ, पिसिओ थियो होइन, त्यहाँबाट बस लिएर यहाँले चाहिँ सेवा सुरुवात गर्नुभयो।
हजुर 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 हजुर।
लगानी चाहिँ कति भयो सुरुमा?
सुरुमा पिसिओ थाप्दाखेरि त अब त्यो यही बाहिरको डेकोरेसन अनि त्यसपछि टेलिफोन, त्यतिखेर टेलिफोनमा यहाँ पोइन्ट पाइन्थेन, अब यो अहिले समयको उसले गर्दाखेरि यस्तो भएको।
हजुर हजुर
अनि 1,70,000मा एउटा टेलिफोन किनेँ मैले है।
आहा
अनि एउटा मेरो स्वर्गीय हुनुभयो ठुलोबा गुणानिधि पौडेल भन्ने, उहाँको नि एउटा यहीँ टेलिफोन रहेछ, दुईवटा टेलिफोन, एउटा भगवत दानाको नाउँमा छ अझै पनि, एउटा मेरो ठुलोबासँग मैले लिएर दुईवटा टेलिफोन राखेर अनि यस्तै काउन्टरमा टेलिफोन अठ्याएर सुरु गरेको।
हजुर हजुर। बस चाहिँ कतिमा किन्नुभयो?
हजुर, बस मैले सुरुमा किन्दाखेरि माछापुच्छ्रे याछा मसँग आएर जोडियो पृथ्वी राजमार्गको।
ए हजुर
अनि त्यहाँबाट बिहान बेलुका बस छुट्ने भनेपछि एक दुई वर्ष मैले उहाँहरूकैसँग अब भोलिन्टियर जस्तै उहाँहरूले व्यवस्थापन पैसा दिने अनि मैले त्यो बसहरू यहाँबाट पठाउने गरेँ।
हजुर
अनि यो पठाउँदाखेरि दिनको एकजना दुईजना अनि एक दुईजनाले मात्रै त बस चल्दैन भनेर म पर्यटक क्षेत्र लेक साइडतिर आकर्षित भएँ।
हजुर
अनि पर्यटक क्षेत्र लेक साइडतिर आकर्षित भएँ, त्यताका साथीभाइ बनाएँ। अनि त्यतैका साथीभाइसँग हिँड्दाखेरि उहाँहरूलाई फोन सोन भिजिटिङ कार्ड बाँडेपछि मसँग बढ्ने, मसँग आउने, उहाँहरूसँग जाने, म खेल्ने गर्दा गर्दै त्यो गाडी राम्रो चल्यो।
हजुर
त्यसपछि अब म आफैले व्यवसाय सुरु गर्नुपर्छ भनेर मैले व्यवसाय सुरु गर्न थालेँ। र एउटा माछापुच्छ्रे बस 696 हो कि
ए हजुर।
696 होइन कति मलाई त याद भएन, पहिला किनेको बस पुष्पराज पौडेल भन्ने मेरो दाई मासबारमा हुनुहुन्छ, हामीसँगै भएको दाई, उहाँसँगबाट 2097 है, 2097 बस उहाँसँग किनेँ।
ए हजुर। आहा। 2097 नम्बरको। हजुर। हजुर।
र उहाँसँग किनेपछि म पनि एउटा तपाईँहरूको झैँ आलो पालो, किन भन्दाखेरि बस त आज जाने भोलि आउने भएपछि त चारवटा दुईवटा सेवा दिँदा त चारवटा बस चाहियो, एउटा म पनि हाल्छु भनेर उहाँहरूसँग मिलेर 8-10 वटा सेवा आलो पालो गरी लामाचौरबाट बस सुरु गरेँ मैले माछा बस।
कति लगानी गर्नुभयो त्यो बसलाई?
त्यो बेलामा त अब आजभन्दा के अरे 61 सालको कुरा हो, 2 वर्ष मैले 59मा मैले यहाँ पिसिओ सिसिओबाट सुरु गरेँ।
हजुर। हो।
61 सालमा पृथ्वीराजमा म जोडिएँ।
हजुर।
अनि पृथ्वीराजसँग जोडिएपछि त्यो बेलामा मैले उहाँसँग 9.5 लाख रुपियाँ हालेर बस, 9.5 लाख रुपियाँ हालेर एउटा बस 2097।
आहा। 9.5 लाखमा तपाईँको औपचारिक रूपमा होइन यातायात सेवा सुरु भयो।
हजुर हजुर अब हजुर हजुर
कति रोजगारी त दुईजना त्यसमा हुनुहुन्थ्यो होला?
अब त्यसमा चालक र सहचालक दुईजना हुने भइहाल्नुभयो।
हजुर।
अब त्यो बस सञ्चालन गर्दाखेरि अब त्यही त नि मार्केटिङकै कुरा हुने भयो, यताउति हुने भयो। अब यहाँ अफिसमा दुईजना, त्यहाँ दुईजना र हामी चारजनाले बस सञ्चालन, त्यो मात्रै होइन अरू पनि गरियो आलो पालो।
भनेको चारजना। ए हजुर।
त्यही समयमा आज 9 बजे यहाँ लामाचौर गयो भने 4-10 जनालाई प्रत्यक्ष रोजगारी दियो, म पनि आफै खटेँ।
भनेको चारजनालाई प्रत्यक्ष रोजगारी त्यति बेला। अब त्यो हजुर, अब त्योबाट अलिकति सङ्घर्षको यहाँको प्रारम्भ यहाँले बताइहाल्नुभयो होइन,
अब त्यो हजुर हजुर
राम्रो हुँदो रहेछ भन्ने चाहिँ कहाँबाट तपाईँलाई लाग्यो?
अब यातायात क्षेत्रलाई राम्रो हुँदो रहेछ भन्दा नि राम्रो गर्नुपर्ने रहेछ भन्ने भयो। राम्रो त त्यहाँ अब त्यतिखेर कमाइ, अब त्यतिखेरको 9 लाख रुपियाँ भनेको 9.5 लाख भनेको ठुलै पैसा हो।
हजुर। हो हो।
अब त्यसबेर म करिब करिब त्यस्तै 24-25 वर्षको केटा थिएँ होइन। अब 9.5 लाख रुपियाँ परिवारले पत्याउने भनेको नि ठुलो कुरो हो, यो गर्छु भनेपछि अब त्यसलाई क्यार्छ भन्ने पनि थियो होला त्यसको पछाडि।
हो। हजुर। हजुर।
अब त्यसलाई मैले के गरेर सुरु गरेँ भन्दाखेरि अब यातायातलाई राम्रो बनाएर अगाडि बढ्नुपर्छ। अब के यो यातायात क्षेत्र भनेको कमाइ नहुने चिज पनि होइन, नगद कमाइ हुने। बरु मैले पिछेबाट टेलिफोन गर्दाखेरि उधारो टेलिफोन के अरे दिनको 8-10 हजार रुपियाँ पनि उधारो गराउँथेँ, किन भन्दा टेलिफोनहरू थिएन, पैसा भएका मान्छे हुन्थेनन्।
हजुर। हजुर।
अब कोहीजनाले यहाँबाट माथि अब भुर्जुङ खोला, सार्दी खोला, च्याङलुङ पर्छ, अनि उहाँको दाईहरू विदेश हुने, अरब सरब हुने, उहाँहरूले अब आमाहरूसँग दिदीहरूसँग पैसा नहुने, कहिले टुसा ल्याउनुहुन्थ्यो, कहिले कुरेला ल्याउनुहुन्थ्यो, अनि पछि ल्याएर त दिनुहुन्थ्यो है पैसा।
हजुर। हजुर। आहा।
अब त्यहाँ पाना लेख्नु पर्थ्यो होइन।
आहा।
त्योभन्दा नगद आम्दानी आज गएर भोलि आउने यातायात क्षेत्र नै देखेँ मैले।
हजुर।
अनि साथीभाइसँगै बस्दाखेरि त्यसपछि त्यसो होइन, त्यसपछि विभिन्न अब कोरोनादेखि अब सङ्कटकाल 61 सालदेखि होइन, माओवादीको चपेटा नि परियो नि, सङ्कटकालमा परियो, सङ्कटकालमा पार हरियो।
भनेको फर्केर हेर्नु परेको छैन त्यसपछि, ए गाह्रो भयो डुबिने भयो भन्ने। हजुर। त्यो त 58तिरदेखि तपाईँले थालेपछिको कुरा भयो।
हजुर गर्दै त्यहाँ बेच्दा त्यो गर्दा गर्दै त्यहाँ त्यतिखेर गाडीको मूल्य घटेर नै 9.50 भएको, नत्र 15 लाख 17 लाख रुपियाँ पर्थ्यो त्यतिखेर नयाँ गाडीलाई।
हजुर। ए हजुर। आहा। हजुर।
अनि त्यो त्यही दाइले ल म तिमीले गर्छौ भने म तिमीलाई गर्नुहोस् भनेर मेरै दाइ पर्नुहुन्छ हामी, र नि मैले उहाँसँग लिएको।
हजुर।
अनि त्यसपछि मैले ठुलो भोग्नु पऱ्यो भनेको कोरोना, यो कोरोनामा भोगियो।
ए कोरोना। हजुर।
कोरोनामा अब अलि व्यवसाय बढाउँदै जाँदाखेरि दुईवटा बस बनाएको थिएँ।
हजुर।
दुईवटा बस बनाउँदाखेरि अब कोरोना सुरु हुनुभन्दा अगाडि भिजिट नेपाल 90 नाम, भिजिट नेपाल 2020 भनेर सरकारले, नेपाल सरकारले तोक्नुभएको थियो।
2020। हजुर।
अब यहाँ स्तरीय बस दिनुपर्छ, राम्रो बस दिनुपर्छ भनेर मैले दिल्लीबाट दुईवटा गाडी बनाएर लिएर आएको थिएँ। त्यो दुईवटा गाडी बनाएर ल्याउने क्रममा ठ्याक्क ल्याएर नेपाल भन्सार संसार गरेर नेपाल यहाँ चलाएको एक महिनापछि गाडी रोकियो।
कति लगानी थियो त्यो दुईवटा गाडीमा?
र त्यो दुईवटा गाडीको त्यतिखेरको लगानी 1 करोड 37 लाख रुपियाँ थियो यहाँ आइपुग्दाखेरि, दुईवटाको त्यतिखेरको होइन, त्यतिखेरको 1 करोड 37 लाख रुपियाँमा दुईवटा गाडी हामीले लिएर आएको थियौँ।
एउटा कि दुईवटाको? ए हजुर हजुर।
ती गाडीको 2.5 वर्ष त अब गोजीबाटै ब्याङ्कले छोड्दो रहन्छ। किन छोड्दो रहन्छ भन्दाखेरि बरु लोन बढाइदिउँ, कहिले त तिर्न सकेन नि, अनि तिर्न नसकेको बेला लोन बढाइदिउँ तपाईँलाई, यो लोन बढाइदिन्छु म पैसा तान्छु भन्ने ब्याङ्कले जसरी पनि तान्ने।
हजुर। हजुर।
अनि 2 महिना 3 महिना कोरोनाको छुट्यो, त्यसपछि यसो साथीभाइले फाटाफुट्ट त्यहाँ गाडी पास लिएर इमर्जेन्सी चलाउनु हुँदो रहेछ, गाडी त चलिराखेको छ नि भन्ने त्यस्तो दबाब पनि आयो।
हजुर। आहा। हजुर।
त्यसलाई पार गर्दा गर्दै ती गाडीहरूलाई पछि कोरोनापछि अलि सहज रूपमा सञ्चालन गरेँ मैले।
हजुर।
त्यसपछि अब गाडी उहाँहरूले नि मनाइदिनु भयो। 2020 पनि कोरोनाले सकियो र अब अहिले के अरे पर्यटक वर्ष, के अरे पर्यटक राजधानी बनाउने भन्ने गाई गुई र त्यहाँ अब पर्यटकसम्म म अलि धेरै पर्यटक साथीहरूसँग घुलमिल हुन्छु।
अह हजुर हजुर
पर्यटक साथीहरूको बानी व्यवहार सबै मलाई मनपर्छ क्या है। त्यो भएर पर्यटक साथीहरूसँगै घुलमिल हुने भएर अब गाडी राम्रो ल्याउनुपर्छ भनेर फेरि हामीले चारवटा
चार हजुर
गाडी के अरे अशोक लेल्यान्ड कम्पनीका यहाँ बुक गरेर दिल्लीको रामाबडी गएर बनाएर ती गाडीमा सेन्सरवाला सिट 2x1 दुईवटा, 2x2 दुईवटा गाडी बनाएर ल्याएर हामीले पोहोर दसैँदेखि माननीय सांसद बिन्दु थापा कुमार थापा मन्त्रीज्यूबाट यहीँ लामाचौर यही अफिसबाट उद्घाटन गरेर हामीले हरियो पर्यटक बस बनाएर चलाएका छौँ।
हजुर हजुर हजुर।
त्यसपछि हामीलाई खास समस्या छैन।
आजको दिनमा तपाईँसँग गाडीको सङ्ख्या कति, कतिजनालाई रोजगार दिनुभएको छ?
हजुर, आजको दिनमा म पृथ्वी राजमार्गकै थलोभित्रबाट चलेको छु, तर स्तरीय र पर्यटक साथीहरूको माया ममताबाट पृथ्वी राजमार्ग एउटा मेरो अभिभावक अनि पर्यटक साथीहरू मेरो साथीहरू यसलाई गर्नुपर्छ, चलाउनुपर्छ, यसले राम्रो सर्भिस गर्छ भनेर चलाएको छु।
हजुर हजुर
आजको दिनसम्म मसम्म टोटल लोटसबाट चल्ने हाम्रो दुई दाजुभाइ छौँ, छुट्टिएका छैनौँ।
हजुर।
मेरो आफ्नै बस 6वटा छ, 4वटा मैले साथीभाइका राम्रा ल्याउनु त राम्रो सर्भिस गरिदियो भने पैसा त कमाएरै खाने हो, सर्भिसै गर्ने।
भनेपछि लोटस अन्तर्गत चल्ने। हजुर
लोटस अन्तर्गत 4वटा बस साथीभाइका ल्याएर मैले बिहान 6:30 बजे एउटा सर्भिस दिएछु, अनि बेलुका के अरे अनि 7:30 बजे दोस्रो सर्भिस बिहानैलाई, अनि 9 बजे तेस्रो सर्भिस गरेर 3टा स्तरीय गाडी एसी गाडी बिहानमा पठाउँछु।
हजुर हजुर
अनि बेलुका मैले 2x1 sofa 7 बजे, एउटा 7:30 बजे 2x2 sofa गरेर 5वटा सर्भिस आज यो लोटसको अफिसबाट सञ्चालन हुन्छ।
हजुर सञ्चालन हुन्छ भने काठमाडौँ पोखरा।
हजुर, काठमाडौँ पोखरा।
हजुर। अब यहाँले अगाडि प्रसङ्ग पनि कोट्याइहाल्नुभयो होइन, भिजिट 2020 भिजिट इयर होइन, त्यसपछि गएर अहिले पोखरा भ्रमण वर्ष पनि मनाइरहेको सन्दर्भ, पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको यो पृष्ठभूमि होइन, कस्तो चाहिन्छ पोखरालाई यातायातका साधन?
हजुर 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 हो, पोखरा भ्रमण वर्ष र राजधानी। हजुर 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 हजुर।
यो भित्र अलिकति अव्यवस्थित भयो यहाँको यातायात भन्ने पनि छ क्या। पोखरा चाहिँ गुणस्तरीय सवारी साधनयुक्त होस्, यहाँ यात्रुहरू नठगिउन् भन्नका लागि के गर्नुपर्ने रहेछ, तपाईँको अनुभवले के भन्छ?
अब अनुभव भन्दा नि देखासेखी र अनि के अरे राम्रोतिर जाने हो के अरे। अब यसको सबभन्दा श्रेय म जगदम्बा ट्राभलको सञ्चालक केशव अधिकारी दाइलाई दिन्छु।
ए हजुर।
उहाँले 2x1 sofa, ladies host होइन, अनि ट्याक्क राखेर एकदम मिठो व्यवस्थापन गरेपछि उहाँको गाडी मैले, उहाँको मेरो बस छ, काउन्टर छ, तर उहाँको बसमा टिकट काट्न माग्न आयो मसँग, राम्रो गर्नुपर्छ भनेर होइन।
ए हजुर।
भनेपछि त मैले पनि उहाँलाई मेरो प्यासेन्जरलाई, लामाचरको प्यासेन्जरलाई लेक साइड जाऊ भन्नुभन्दा त मैले नि यहाँबाट राम्रोसँग चलाउनुपर्छ भन्ने मैले जाने है।
आहा
एक नम्बर सबैको देखासेखी गर्ने हो, रिस गर्ने होइन भन्ने मेरो सोच हो है।
आहा हो
त्यसपछि मैले होइन अब कहाँ कसरी बन्छ भनेर स्तरीय दिनलाई पहिला पर्यटकमा गएर 4वटा बसलाई मैले हरियो प्लेटमा दर्ता गरेँ।
आहा
अब हरियो प्लेटको मापदण्ड अनुसार गाडी सफा हुनुपऱ्यो, गाडी राम्रो हुनुपऱ्यो। अब गाडी पर्यटकले मागेका कुराहरू र प्यासेन्जरले मागेका कुराहरूलाई कम्प्लेन लिनु भएन। र प्रत्येक दिन हामी बसमा चढेपछि प्यासेन्जरसम्म ब्याकग्राउन्ड लिन्छौँ, तपाईँहरूलाई के छ फिडब्याक, कस्तो छ, के छ, कसरी चलेछ ल भन्नुहोस्।
फिडब्याक लिनुहुन्छ। हजुर
अथवा तपाईँहरूलाई हाम्रो चालक सहचालक र हामीले गर्ने व्यवहार, अनि त्यसपछि प्यासेन्जर र हामी मैत्री कसरी बन्ने भनेर हामी दिनदिनै त्यसमै अहिले मास्टर डिग्री गरे जस्तै गरेर दिन त्यसमा होमवर्क गर्छौँ हामी, कसरी राम्रो गर्ने भनेर कि।
हजुर। लोटस एडभेन्चर्स एन्ड टुर्स होइन बाट, ट्राभल्सबाट अहिले 10वटा गाडी सञ्चालनमा छन्, यहाँले जानकारी दिनुभयो होइन।
हजुर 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 10वटा गाडी छ। हजुर हजुर हजुर।
यहाँसम्म आइपुग्दा लगानी कति भएछ, रोजगारी अहिले प्रत्यक्ष कतिले पाइरहेछ?
अब लगानी त मैले मेरै गाडीको भन्दाखेरि म अहिले 6.5 करोड 7 करोडकोमा पुगेको छु है।
ए हजुर।
अब दुईवटा साथीको जोडी 10वटै गाडीको हुने भने त करिब करिब अहिले एउटा गाडीलाई 1 करोड 10 लाख पर्छ। राम्रो स्तरीय गाडी चलाउनलाई नेपाल अब बडी पनि यहीँ नबनाइकन दिल्लीबाट बनाएर बडीको भन्सार संसारतिर ल्याउँदाखेरि 1 करोड 10 लाख रुपियाँ नेपालमा आउँदा पर्छ। अब आफ्ना आफ्ना स्तर हुन्छन्।
भनेको 12-13 करोडको हाराहारीमा।
12-13 करोडको हाराहारीमा लोटसले व्यवस्थापन गरिदिएको छ।
हजुर
अब त्यसमा पनि प्रत्यक्ष चालक र सहचालक गर्दाखेरि उहाँहरूले 20 जनाले रोजगार पाउनुभएको छ।
हजुर
यो मेन अफिस र कम्प्लेन कसले के गर्छ नगर है नराम्रो, प्यासेन्जरलाई राम्रो वातावरण बनाऊँ भनेर हामीले यहाँ मैत्री यातायात मैत्री अफिस यहाँ बनायौँ।
हजुर
लेक साइडमा हाम्रो एउटा पर्यटक व्यवस्थापन गर्ने अफिस छ, त्यसमा 2 जना कर्मचारी र भाडा छ।
हजुर
काठमाडौँमा हाम्रो अब यताबाट फर्केर यताबाट गएकोलाई उताबाट फर्काउने र सम्पर्क गर्ने अफिस छ, त्यसमा 3 जना कर्मचारी हुनुहुन्छ। र त्यसको उहाँ सुन्धारामा एउटा अफिस छ, एउटा अफिस हाम्रो लगनखेलमा छ काठमाडौँमा।
हजुर।
र काठमाडौँमा यताबाट गएकोलाई फर्काउने र व्यवस्थापन गर्दा अहिले हामीसँग कर्मचारी 7-8 जना छौँ परिवारसहित, मेरो मिसेस पनि यहाँ भन्नुहुन्छ र म पनि बिहान बेलुका हेर्छु, अनि फुर्सद भयो भाइ पनि आएर बस्छन् होइन।
ए हजुर।
र हामीले मेन यहाँबाट तल लेक साइडको गर्दा यताबाट हामी 5 जना हौँ, उता 5 जना हौँ, हामी 10 जना प्रत्यक्ष त्यो व्यवस्थापनतिर छौँ।
भनेको झन्डै 30 जनाले प्रत्यक्ष रोजगारी छ होइन?
हजुर, 30 जना जति छौँ। हजुर, 30 जना कति?
अब मैले अगाडि भन्दै थिएँ नि, यहाँको यातायात व्यवस्थापनलाई सहज बनाउने सन्दर्भ होइन, यहाँले देखासिकी गर्ने हो पनि भन्नुभयो।
हजुर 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 हजुर
यस्तो गर्न सक्यो भने पोखराको नाम शान सबै बढ्थ्यो है यातायात क्षेत्रबाट, लगानीकर्ताहरू पनि सन्तुष्ट हुने, यात्रु पनि सन्तुष्ट हुने।
अब
तपाईँलाई लागेको यो गर्न पाए हुन्थ्यो भन्ने के छ?
हजुर हजुर, सबभन्दा राम्रो त अब यातायात व्यवस्थापनै देख्छु म।
हजुर
व्यवस्थापनमा चढ्दाखेरि उहाँहरूले विभिन्न अब हाम्रोमा त त्यही हो नि बाटो, अब मौसम होइन, अब हिजो नसोचेको बेलामा दसैँमा घटस्थापना बेलामा त्यत्रो पहिरो गयो, त्यत्रो क्षति भयो होइन।
हो हजुर
पहिला केयरफुल हुने, त्यसपछि मौसम विभागको हेरेर त्यही अनुसार प्यासेन्जर हिँड्ने, आफ्नो केयर गर्ने र अनि स्तरीय गाडीमा उहाँहरूले जे छ त्यही, म लोटस चला भनेर मेरो राम्रो भन्ने होइन कि जहाँ देख्यो त्यही।
हजुर हजुर
अहिले त सामाजिक सञ्जाल छ होइन र, दुनियाँ टिकटक छ, अब फेसबुक छ होइन, ती कुराहरू जे छ त्यही उहाँहरूले प्रत्यक्ष ठ्याक्क गरिदियो भने हामीले बिगारिदिएका काम अथवा हामीसँग पनि सबै राम्रो गर्छु भन्न सकिन्न।
हजुर
गल्ती भएको कुरालाई टुटार्दै अनि स्टाफहरूले गरेको गाली कमजोरी हामी खाइन्छ, उहाँहरूलाई सिधाउँदै हाम्रा कर्मचारीहरूलाई सिकाउँदै र यातायातमा सबभन्दा राम्रो ऊ भनेको गाडी जानभन्दा अगाडि चेकचाक अनि सरसफाइ, नम्र बोली, राम्रो खानेकुरा खुवाउने होटेल नै हो जस्तो मलाई लाग्छ र राम्रोसँग गन्तव्यमा पुर्याउने कर्तव्य हो जस्तो लाग्छ।
हजुर हजुर। अब पिसिओबाट थाल्नु भएको थियो, अहिले 10वटा गाडीको मालिक हुनुहुन्छ होइन, 30 जना प्रत्यक्ष रोजगारी छ आफूहरू सहित होइन।
हजुर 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 हजुर।
अब चाहिँ लोटसले के गर्छ भन्ने एउटा कौतूहलता नि हुन्छ नि त।
अब लोटसले समयअनुसार मागेको दिन त लोटस पछि हट्दै हट्दैन है। अब हामीले 2-3टा च्यासिस फेरि बुक गरेका छौँ।
ए हजुर
ती 3टा च्यासिस हामी कस्तो बनाएर ल्याउने? अहिले हाम्रो बसमा अब जहाजको जस्तो माथिबाटै सट्ट एसीले हावा फाल्ने, मान्छेले यस्तो एसी चलाउने हुन्थ्यो नि पहिला त।
हजुर
अब पहिलाको बसमा सुधार्दा सुधार्दै अहिले आफै जहाजको चाहिँ उहाँहरूले एसी भन्नै पर्दैन, हाम्रो चालकले अठाइदिएपछि जहाजको चाहिँ सरर घुमेर यता रन अगाडि पछाडि आएर एसी फाल्ने छ।
हजुर
त्यसलाई अझै राम्रो बनाएर सेन्सरबाट तल माथि हुने सिट हुने, गाडी चलाउने फोल्डिङ सिट हुने, अनि गाडीको मापदण्ड नेपाल सरकारको अनुसार 35 सिटर हुन्छ, त्यसलाई एकदम कम्फर्टेबल तर 26 सिटर बनाउने।
हजुर
त्यसपछि अब खाजा र खानाहरू पनि त्यही सामान्य समयले ल्यायो भने त्यही ठाउँमा उपलब्ध गराउने गराउने भन्ने र खाजा खुवाउने त्यस्तो व्यवस्था गराउने भनेको छ।
हजुर। गाडीभित्रै खाना खाजाको व्यवस्था।
अब त्यो पहिला फेरि डिजल र पेट्रोलबाट चल्ने चिजहरू है, त्यो टेक्निकल्ली कुराले पनि विचार गरेर हामीले अब ल्याउनलाई अब ल्यायो भने झन् अझै स्तरीय र राम्रो ल्याउने भन्ने छ।
हजुर। कहिलेसम्म आइपुग्छन् 3वटा थप गाडी?
यो हामीले च्यासिसमा मागेका छौँ, च्यासिस दिनु होइन, च्यासिस बनाएपछि अब नेपालमै यहीँ पनि छन् बढी कारखाना, यहीँ पनि 2-4 जना साथीले बनाएको गाडी एउटा दुईवटा राम्रो लाग्यो, यहीँ बनाउने कि अब फेरि दिल्ली नै जाने कि, त्यो गर्दाखेरि 6 महिना 8 महिना अथवा अर्को सिजन, हजुर अर्को सिजन लाग्न सक्छ।
ए हजुर, 6-8 महिना लाग्न सक्छ। ठिकै छ। समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शक र तपाईँका सेवाग्राही यात्रु जो यात्रा गरिरहनु भएको छ, कतिपय थाहा नपाएर नजोडिएको पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। ल नमस्कार, म तपाईँ लोटस ट्राभलको सञ्चालक को होला भन्नुहोला, हेर्नुहोला। आज मैले यहाँ टेलिभिजनमा इन्टरभ्यू दिने पाएँ, तपाईँलाई उहाँहरूले मलाई सार्वजनिक गर्नुभयो। हामीबाट केही कमी कमजोरी छ भने हजुरहरूले हाम्रो नम्बर खोजेर हामीलाई भन्नुहोला। र हामी लोटस ट्राभल अहिले गुगलमादेखि लिएर आइटीमादेखि लिएर सबैमा हामी राम्रो गर्ने प्रयत्न गरेका छौँ। तपाईँहरू सबैजनाले हामीलाई राम्रो यस्तो यसो कमी कमजोरी छ भने भन्नु, नत्र भने हामी लामाचौरबाट लामाचौर भन्ने, खुमै डाँडा भन्ने यही डाँडाबाट हिँड्न पाउँछ। तपाईँहरू यात्रा चढेर राम्रो यात्रा गरिदिनु होला।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ लोटस एडभेन्चर एन्ड ट्राभल्सका सञ्चालक लक्ष्मी प्रसाद पौडेलसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रमको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।